ल अहिले चाहिँ हामी यहाँ पोखराको टुरिस्ट बस पार्कमा छौँ होइन। हामी चाहिँ आज सौरा जानको लागि यहाँबाट निस्किँदैछौँ। के अब उतै भेटौँला। यता हामी चाहिँ अहिले दमौली कटेर 15-20 मिनट अगाडि आएका छौँ। यहाँ चाहिँ हाम्रो लन्च ब्रेक 25 to 30 मिनटको लागि लन्च ब्रेक। अनि हामी चाहिँ लन्चमा केही खाएनौँ, खानासाना गाडीमा हिँड्नलाई केही खान मन लाग्दैन, त्यही भएर खानासाना केही खाएनौँ। हामी चाहिँ चिप्सहरू किनेको छौँ, 3टा चिप्स, दुईवटा चाउचाउ। अनि ऊ हाम्रो बहिनीहरूले देखाउँदैछ नि यता। अनि आज चाहिँ हामी यता आज चाहिँ हामी 4जना बहिनी अनि हामी 2जना दाजुभाइ आएका छौँ होइन। अनि हामी चाहिँ अब यहाँबाट सौरा, यहाँबाट होइन कि बिहानैबाट सौरा आएको हो, यहाँबाट पनि सौरा जाने हौँ। अनि अब त्यतै गएर भेटौँला। अब चाहिँ हामी केही पनि नखाइकन यहाँबाट निस्केर बस्छौँ। खानेकुरा भयो हाम्रो चाहिँ होइन।
टुर टुर
हो यस्तै कराउनुपर्छ कि हामी।
म चाहिँ के भन्छ भनेको
के बोलौँ के बोलौँ भयो,
अब चस्मा लाउनु पर्यो मैले।
भोलि अटखेरि यसको धेरै डिमान्ड आउला कि नदेखाइदिए जस्तो भयो।
के बोल्नु होला।
यसको होटेललाई दाइ प्रमोट हालिदिनु न।
ल अब चाहिँ हाम्रो ब्रेक भइयो होइन।
ओके गाइस, तपाईँहरूलाई पोखरा आउनु छ भने होटेल हिडन किङडमलाई सम्झिनु होला।
ए हाम्रो एउटा हिँड्न किन्दैन उहाँ माथि है। अनि त्यसपछि हामी अब लन्च ब्रेक भयो, अब जाउँ। हाम्रो बस स्टार्ट नै भयो। अब हामी जाउँ।
गाइस, हिडन किङडमको नम्बर पनि दिउँ।
हाम्रो बस चाहिँ यही हो। ओके, अब अगाडि भेटौँला भन्दै हामी बस चढ्छौँ। ल जाने ऊ यता काठमाडौँ यता चाहिँ हाम्रो मोगलिन, ए मोगलिन अरे, यता चाहिँ हाम्रो चितवन मोगलिन। अहिले चाहिँ हामी मोगलिनमा छौँ। अब यहाँ कति किलोमिटर भन्ने बोर्ड देखाउँछु भनेर मैले फोन निकालेको हो, तर कति किलोमिटर भन्ने बोर्ड चाहिँ कहाँ गयो, कति अगाडि हो होला, यहीँ हो। ओ अलि बोर्डै रोइन्छ क्या हो, अलि बोर्डै रोइन्छ। ए ल अगाडि भेटौँ है। के भन
त्यो सकिन्छ भनेर नि गरी त्यहाँ
उठ्न पाए जस्तो रहेछ यो। मिठो होइन।
सक्दैन भन्दैन हामीले।
खाइ पानीले त
खाना
पानीले न।
यो हेर्नु रातै पनि।
खाना।
ल।
सौरा बस पार्क आइसक्यौँ।
हजुर पहिला
अब चाहिँ जानुपर्ने हुन्छ यहाँबाट होइन। ब्यागहरू झिकेर जग्गा हेरौँ होइन।
यो नि सबै है
बस पार्क त एकदम अलि कस्तो भन्दाखेरि पोखरा काठमाडौँको बस पार्क जस्तो हो भनेको त अलि यताको बस पार्क त अर्कै रहेछ, गाउँ जस्तोमा चाहिँ बस पार्क रहेछ। हाम्रो दाइ चाहिँ हामीलाई पिकअप गर्न आउनुभयो। पिकअप
गाडी चाहिँ
ब्याग त सबै ल्यायो नि होइन।
ब्याग त सबै हो नि
म त महँगो कफी होइन छोड्ने मलाई लिएरै आइछु।
खै।
हामी चाहिँ अब यो गाडीमा टक्क लगाएर यो गाडीमा जानुपर्छ। कस्तो बस पार्क हुन्छ नि अलि पोखरा काठमाडौँ जस्तो भनेको त अलि अर्कैवाला रहेछ क्या त, अर्कैवाला के हामी त अलि हुन्छ नि सहर जस्तोमा होला बस पार्क सोचेको कि।
त्यहाँ अगाडि बस, त्यहीँ बस।
ए यहीँ बस्नु।
जाउँ जाउँ जाउँ।
साइकल आयो छाता उड्यो नानी यस्तो बाक्लो लुगा।
जाने त्यो भयो भने भोलि बिहान डुङ्गा गर्दा नि भयो, नभए बिहान हुस्सु लाग्यो भने नजाँदा पनि भयो।
भनेपछि बिहानभन्दा चाहिँ बेलुका जनावरहरू देखिने हुन्छ,
बेलुका हजुर जनावर हेर्न त बेलुकै राम्रो।
बेलुकै ठिक होला नि त है।
त्यसो भने बेलुकै गरौँ न।
देखिन्छ भने बेलुकै।
हाम्रो चाहिँ होटलहरूबाटै हुन्छ कि कस्तो हुन्छ त्यो जङ्गल सफारी चाहिँ?
हजुर हजुर, अब म त्यहाँको गाइड हो, म आज त्यहाँ छु, भोलि फेरि अर्को गेस्ट लिएर जानुपर्ने छ, दिनभरिको वाक गर्ने।
ए हजुर, ए ए ए
अब हजुरहरू त वाक गर्नुहुन्न, दिनभरिको जङ्गलमा डर लाग्छ। अनि अब तपाईँहरूलाई चाहिँ सफारी, जिप सफारी हुन्छ, त्यो होटेलमा छ, म प्राइस बताइदिन्छु, तपाईँहरूलाई चित्त बुझ्यो भनेदेखि अनि त्यहाँबाट चाहिँ जङ्गल सफारी गर्नुहोस्।
हजुर, ए
भोलि चाहिँ बस्नुभयो भने भोलि बेलुका अथवा पर्सि बिहान बोटिङ गर्नुहोस्।
त्यो के गुलियो हुन्छ भन्ने टाइपको
हामी चाहिँ रिसोर्ट आइसक्यौँ हामी होइन।
सपाटो सपाटो।
हामी बस्ने चाहिँ टाइगर रेसिडेन्ट रिसोर्ट
के गुलियो हुन्छ भन्नुभएको थियो नि, त्यो वाला हो यो।
रहेछ। हाम्रो रिसोर्टबाटै पिक एन्ड ड्रप सर्भिस भएको थियो। ओ ब्याग लिएर है, म त निस्किहालेँ के अरे।
होइन।
यस्तो रहेछ ल टाइगर रेसिडेन्ट रिसोर्ट। उयो अन्त सही हुँदो रहेछ है। के रे यसको नाम? ए भर्की भन्ने नि। आइयो ओइ बाघ, ओइ बाघ बाघ।
खै हात्ती भने त
हात्ती त कोही खाइदिने। ए त भैँसी हो, भैँसी।
त्यो त तल राख्छु रे ब्याग।
यो मैले किन ल्याएको थाहा छैन। यो चिसो खाने कुरा भन, कोल्ड कफी बनाएर पानी हालेर यस्तो।
यसो आइस हाल्यो भन्नु न।
ओह आइस। ल अब जङ्गल सफारी जाने नि अहिले, खास भोलि बिहान जाने कि भन्ने गरेर आएको हामी। आज बेलुका यसो थारू जान्छौँ फेरि, तर बिहान चाहिँ जङ्गल सफारी गर्ने भन्ने कुरा। फेरि यहाँ अहिले कुरा आउँदा चाहिँ यहाँ फेरि अहिले चाहिँ बेलुका ठिक हुन्छ भन्ने कुरा आएर चाहिँ हामी जे पनि हुन्छ खै त्यस्तो धेरै छ। आहा, हामी यसो light lunch, okay okay light lunch.
अनि त्यसमा विभिन्न बफर जोन कम्युनिटी टिकौली भयो, यहाँ कुटुके भन्ने छ, यता माडीमा छ, यो माडीको गाउँ हो, यो डाँडा छ त्यहाँ सूर्य, त्यसको पारी एउटा माडी भन्ने गाउँ छ। यो इन्डिया बोर्डर, यहाँबाट सिधा गयो भनेदेखि 30-35 किलोमिटरमा आइपुगिन्छ, गाडीबाट गयो भने 70 किलोमिटरमा पुगिन्छ। अनि पर्सा वाइल्ड लाइफदेखि मचान, पर्सा वाइल्ड लाइफदेखि यो हाम्रो चितवन नेसनल पार्क यो छ। अब यसमा विभिन्न किसिमका जनावरहरू छन्। तपाईँहरूलाई अहिले मैले लिएर जान खोजेको यो एरियामा यहाँ चाहिँ विशेष गरेर चितवन फेमस चाहिँ गैँडाको हो। हामी चाहिँ 2:30देखि 3 बजी हामी हिँड्नुपर्छ। तपाईँहरू 6जना हुनुहुन्छ, अर्को मान्छे नहाल्ने 6जनाले रिजर्भ गर्दा भयो। रिजर्भ गरेपछि तपाईँहरू मात्रै जानुभयो। तपाईँहरूलाई चाहिँ 2 घन्टाभन्दा बढी पनि घुमाउन सकिन्छ जनावर देखेन भने। जनावर देखेर तपाईँहरूलाई भयो भने त्योभन्दा अगाडि पनि हामीले ल्याउन सकिन्छ। 2 घन्टा चाहिँ त्यहाँभित्र घुम्नै पर्छ, किनभने पेपरै हुन्छ, 2 घन्टा नेसनल पार्कभित्र घुम्नै पर्छ। अनि यहाँको टिकट काटेर, पार्कको टिकट काटेर गाडी रिजर्भ गरेर जाने हो। त्यसमा एउटा गाइड जान्छ, गाइड गयो भने म जान्छु हजुरहरूसित। रिजर्भ गर्दाखेरि चाहिँ तपाईँलाई त्यही 8,500 रुपियाँ गाडीको पऱ्यो, अनि 150 रुपियाँ पर पर्सन इन्ट्रान्स पऱ्यो। इन्ट्रान्स भनेको पार्कको फी, पार्कलाई बुझाउनु पर्ने, त्यो चाहिँ तपाईँहरूले नेम लिस्ट दिएपछि हामी गएर टिकट लिएर आउँछौँ। तपाईँ पहिला अब पानी, चिसो चिया पानी लिनुहोस्, अनि त्यसपछि रुम लिनुहोस्। रुम लिएपछि खानाको के गर्नुहुन्छ, खाना अर्डर गरेर खानुहुन्छ होला कि अब बनाएको छ कि म सोधिदिन्छु। नबनाएको भए खाना खाएर 2:30 बजेसम्म, 3 बजे जाँदा चाहिँ, 3 बजेपछि चाहिँ जाँदा अलि टाइम मिल्दैन, किनभने अँधेरो हुन्छ चाँडै नै, चितवनमा घाम चाँडै डुब्छ, लो ल्यान्ड छ त, रुख बिरुवाले छेकिदिन्छ, अनि अँधेरो भएपछि जनावरहरू त्यति देखिँदैन। 2:30 बजे गयौँ भनेदेखि हामीले अलि लामो समय 2 घन्टा पुरै हामी चाहिँ नेसनल पार्कभित्र जङ्गलभित्र घुम्न पाउँछौँ। हिजो पनि बाघ देखाएको छ, अस्ति पनि बाघ देखाएको छ। अब तपाईँहरू लकी छ भने बाघ पनि देख्छ, नत्र गैँडा चाहिँ सायद मिस हुन्न होला। 100% भन्न त सकिँदैन, यो जू होइन, नेसनल पार्क हो। नेसनल पार्कमा चाहिँ अब ग्यारेन्टी त हुँदैन। तर अब अरू डियरहरू हुन्छ, 4 किसिमको डियर, बँदेल, बाघ, भालु, चितुवा, बनाती पनि छ।
गैँडा अनि अरू कुन कुन एनिमल्सहरू भेटाउँछ?
अब के देखिन्छ त्यो देखाएर तपाईँहरूले फोटो खिचेर अनि
अनि हामी त्यो चितवन नेसनल पार्क लेखेको त्यो भित्र त्यो के अरे क्रोकोडाइलको त्यो छ नि,
त्यो जानलाई 4 घन्टाको जानु पऱ्यो, त्यो चाहिँ भ्याउनुहुन्न अहिले तपाईँहरू।
त्यो जानलाई चाहिँ हामीले छुट्टै 4 घन्टाको।
हजुर, त्यो चाहिँ 4 घन्टाको जानु पऱ्यो। तर यो जाँदा तपाईँले जनावर देख्न गाह्रो हुन्छ, किनभने घाँसे मैदान छ, ठुलो घाँस, अनि त्यो ठुलो घाँसमा दुई साइडमा घाँस भएपछि बाटो मात्रै देख्नुहुन्छ, बाटो मात्रै हेरेर क्रस गर्दा मात्रै देखिने भयो, टाढासम्म देखिँदैन, फाँडेको त्यति छैन, अनि साल फरेस्ट।
त्यति फाँडेको छैन अहिलेलाई।
हजुर हजुर। अनि क्रोकोडाइल फार्ममा चाहिँ त्यही गोही मात्रै देख्ने हो। गोही यहाँ जानुभयो भने गोही पनि देख्छ, जनावर पनि देख्छ, सस्तो पनि भयो। यता जाँदाखेरि रिजर्भ गर्दा 18,000 19,000 पर्छ 4 घन्टाको जाँदाखेरि। अनि त्यसपछि गाइड फिस तिर्नु पऱ्यो 1000 रुपियाँ, अनि इन्ट्रेस्ट लाग्यो गर्दाखेरि 15 के अरे 20-21 हजार रुपियाँ पऱ्यो। तपाईँहरू 6जनालाई महँगो पर्छ रिजर्भ गर्दाखेरि। यहाँ जानुभयो भनेदेखि त तपाईँको 9,000मा लगभग तपाईँहरू उम्किनुहुन्छ, जनावर उति देख्नुहुन्छ। त्यही टिकटले भोलि फेरि डुङ्गा यहाँबाट यो बिल्डिङ सेन्टर जाने डुङ्गा गर्न
अहिले पनि
गाइड चार्ज लाग्यो, डुङ्गाको चार्ज लाग्यो, इन्ट्रान्स चाहिँ त्यसैले काम गर्छ।
हामी डिस्कस गर्छौँ अनि हजुरलाई इन्फर्म गर्छौँ है त।
हुन्छ हुन्छ हुन्छ। हजुर, चियापानी त्यो चिसोहरू लिनुहोस्।
तर बिहानभन्दा चाहिँ बेलुकै राम्रो हो।
हजुर, जिप चाहिँ बेलुका राम्रो छ, बिहान मिस्टी हुन्छ, अब कुहिरोले केही देखिँदैन, अनि नजिकै पनि नदेखेपछि जनावरहरू देख्न गाह्रो हुन्छ।
ए बिहान त्यहीँ राखिदिनु न।
भन्न त बिहान बेलुकी राम्रो हुन्छ भन्छन्, बिहान राम्रो हुन्छ भनेर लिएर जाँदाखेरि केही पनि नदेखिकन आएको पनि रेकर्ड छ, एउटा मयुर पनि देखिँदैन।
ए हाम्रो चाहिँ बिहान राम्रो हुन्छ, बिहान गर्दा भनेर सजेस्ट गर्नुभएको थियो हजुरले, अनि त्यही भएर चाहिँ सकेसम्म बिहानै भनेर हामी आएको।
होइन होइन, त्यो तपाईँको इच्छाको कुरा हो।
तर
तपाईँलाई बिहान गर्नु छ भने हामी बिहान गराइदिन्छौँ, तर मेरो अनुभवमा चाहिँ म अब यहाँ 30-35 वर्ष गाइडिङ गरिसकेँ।
हजुर
अब मलाई थाहा भएको, अब यहाँ चितवनमा त कुहिरो लाग्छ जाडो महिनामा, बिहान कुहिरो लागियो भने चाहिँ जनावरहरू चाहिँ पाइँदैन।
हजुर हो त्यो पनि हुन्छ,
बरु बोटिङ गर्नुभयो भने बोटिङ चाहिँ बिहानमा राम्रो हुन्छ।
बिहान राम्रो
हजुर,
हुन्छ हुन्छ। हामी यसो लन्च गर्छौँ लाइट लन्च, अनि त्यसपछि सल्लाह
हुन्छ।
अनि हजुरलाई
गर्छौँ।
हस्।
जानुभयो भने इन्फर्म गर्छु।
हाम्रो welcome drinks खाम अब अहिले भेटौँला।
रुम लिएपछि
गिफ्ट कार्ड दिनुहुन्छ।
अहिले चाहिँ हाम्रो लन्च खाने ब्रेक, लन्च चाहिँ हाम्रो ड्राई मिक्स है, ड्राई मिक्स हो।
लन्च जाने।
अब हामी टाइम खै 1:30 भयो अहिले। अब यहाँ हामी चाहिँ 2 बजे, 2:30 बजे चाहिँ जङ्गल सफारीको लागि जाने।
On the way हुन्छु।
हुन्छ।
डिपाचर 2:30 बजे चाहिँ डिपाचर हामी जङ्गल सफारीको लागि।
तर यसले कस्तो नयाँ नयाँ वर्ड भन्छ है होटल लाइनको। मलाई चाहिँ त्यो लाइनहरू चाहिँ यादै हुन्न कि त्यो खानेकुराको नामहरू नि फरक फरक हुन्छ।
डिपाचर अझै सुन्थिनँ।
अँ सुनिथिनँ कि त्यहीबाट त भन्न त नि। अनि
अनि
डिपाचर सुनिन्छ।
घोक्दा घोक्दा इपाचर इपाचर।
कसले हो सलामी समथिङ, कसले के हो त्यो थाहा भएन भने कसले अरे?
मैले हामीले त खाने, म त खानेकुरा छ भने थाहा थिएन सलामी भन्ने।
चिकन सलामी।
ओहो नि फोन चार्जर मैले अब फोन चार्जरमा है अहिले भेट्नु पर्ने फेरि।